कार्यक्रमका अध्यक्ष कमरेड, दुवै पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड पम्फा भुसाल, प्रदेश सभाका उम्मेद्वार कमरेड राजकाजी महर्जन, कमरेड जीवन खड्का र समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू र यो सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र प्यारा दिदीबहिनी दाजुभाइहरू, एकचोटि फेरि अभिवादन गर्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सबभन्दा पहिला त म अहिले लामो भाषण गर्न समय पनि छैन। मलाई लाग्छ तपाईहरुको उत्साह र तपाईहरुको बुझाइ र यहाँ अघि मभन्दा पहिला बोल्ने जति कमरेडहरूले कुरा राख्नुभयो त्यो सबै स्पष्ट भइसकेको जस्तो पनि लागेको छ। वस्तुत म कमरेड पम्फा भुसाल, कमरेड राजकाजी महर्जन, कमरेड जीवन खड्का र अरू सबै समानुपातिक तर्फका उम्मेद्वारसँग ऐक्यबद्धता जनाउन, यहाँका पार्टी दुवै पार्टीसँग ऐक्यबद्धता जनाउन र ललितपुरका महान जनतासँग म सँगै छु भन्ने देखाउनलाई मात्रै म तपाईहरुको अगाडि उपस्थित भएको छु। ललितपुर नेपालको कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एउटा उदाहरणीय जिल्लाको रूपमा मानिन्छ र यहाँका जनता जहिले पनि सामाजिक न्याय, राजनैतिक परिवर्तन र आर्थिक विकास समृद्धिको निम्ति सङ्घर्षरत रहेका जिल्ला हुन्। एक पटक दुई पटक सायद भुलचुकमा अरूतिर गयो होला, नत्र भने जहिले पनि कम्युनिस्ट र वामपन्थीको लाल किल्लाको रूपमा ललितपुर जिल्लाले आफ्नो पहिचान बनाउँदै आएको छ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु, किनकि ललितपुरलाई नेपालको बेजिङ, नेपालको पेकिङ भनेर धेरै पहिलेदेखि देशभरि कम्युनिस्ट आन्दोलन विस्तार गर्न पनि यहाँको पार्टी र यहाँको जनताले खेलेको भूमिका ऐतिहासिक रूपले स्थापित छ। त्यसकारण यो भूमिकालाई बीचमा भएका एक दुईटा भुलचुक करेक्सन गर्यो भने ललितपुर जहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनको एउटा अग्रणी उदाहरणीय जिल्ला र यहाँका जनता प्रेरणाका स्रोतका रूपमा रहेका छन्। मलाई अहिले पनि लाग्छ ललितपुर जिल्लामा हाम्रो वाम गठबन्धनका उम्मेद्वारहरूको विजय सुनिश्चित भइसकेको छ भन्ने मैले महसुस गरेको छु। त्यसको लागि तपाईहरु सबैलाई म अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। यो पटकको निर्वाचन विगतका निर्वाचनको पुनरावृत्ति होइन। यो निर्वाचन लामो सङ्घर्ष, झन्डै 7 दशक लामो सङ्घर्ष, हजारौंको बलिदान, हजारौं बेपत्ता भएपछि, धेरै ठुलो त्याग तपस्यापछि प्राप्त भएको उपलब्धि, त्यसलाई संस्थागत गर्ने निर्वाचन हो। हामी सबैलाई थाहा छ, संविधान निर्माण गर्ने संविधान सभाबाट सजिलो थिएन। धेरै ठुलो सङ्घर्ष र मेहनतपछि हामी संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्न सफल भयौँ। संविधान कार्यान्वयन गर्ने कुरा पनि कम चुनौतीपूर्ण थिएन। देशलाई निर्वाचनतिर लैजाने कुरा पनि त्यति नै व्यवधानहरू, त्यति नै अप्ठ्याराहरूसँग जुझ्नुपर्ने आवश्यकता थियो। र अहिले हामी संविधान कार्यान्वयनको प्रक्रियामा स्थानीय तहको निर्वाचन सकेर अब प्रदेश र सङ्घको निर्वाचनको मुखैमा छौँ। र यो सम्पूर्ण नेपाली जनताको लागि, परिवर्तनकारी सामाजिक न्यायका पक्षधर सबैको लागि यो एउटा ऐतिहासिक अवसर हो र यस मार्फत संविधान कार्यान्वयनको आधारभूत पक्ष पुरा हुन्छ र देश अर्को नयाँ युगतिर, नयाँ अध्यायतिर, नयाँ प्रक्रियातिर प्रवेश गर्छ। त्यसकारण यसलाई सफल पार्नु सम्पूर्ण नेपाली जनताको ऐतिहासिक दायित्व हो र हामी सबै त्यसमा सक्रियतापूर्वक लागेका छौँ र लाग्न अनिवार्य पनि छ। त्यसमाथि यो निर्वाचनमा हामी सबैको लागि, सिँगै देशको लागि पनि खुसीको कुरा छ कि हामीले वाम गठबन्धन गरेर निर्वाचनमा वाम तालमेल गरेर आएको होइन। यहाँ मानिसहरूलाई के भ्रम छ भने वाम तालमेल त विगतमा पनि हुने गरेका थिए, कैयौँ जिल्लामा, कैयौँ प्रदेशमा, कैयौँ निर्वाचनमा तालमेल हुने गरेका थिए। यो पटकको नयाँ कुरा के हो भने हामी वाम तालमेल गरेर मात्रै आएका होइनौँ, बरु पार्टी एकता गर्ने संकल्प सहित पार्टी एकता संयोजन समिति गठन गरेर आएका छौँ। कमरेडहरू र आदरणीय जनसमुदाय, म विशेष जोड दिएर भन्न चाहन्छु, हामीले वाम गठबन्धन पछि गर्यौं, पहिला हामीले पार्टी एकता संयोजन समिति गठन गरेर पार्टी एकता गर्ने संकल्प गर्यौं र त्यसको नेतृत्व र त्यसको नीतिको बारेमा पनि हामीले मूलभूत खाका हाम्रो सहमति पत्रमा कोरेपछि मात्रै अनि तालमेल गरिएको हो। त्यसकारण यो एकता हुँदैन कि भनेर चाहिँ सशङ्कित हुनुपर्ने ठाउँै छैन। हामीले पार्टी एकता संयोजन समिति गठन गरेर पार्टी एकताको संकल्प गरेर, खालि के कारणले पार्टी एकता तत्काल भएन भन्दा प्राविधिक कारणले चुनाव आइ नै हाल्यो, पार्टी एकताको निम्ति गर्नुपर्ने भेला, तयार पार्नुपर्ने दस्तावेज, फेरि त्यसमा थोरै छलफल गराउनु पर्ने समय नपुग्ने भयो। अनि हामीले पार्टी एकता संयोजन समितिमा भएका नेताहरूले, मैले कम्युनिटी अनि तालमेल मात्रै गरेनौँ, हामीले घोषणापत्र एउटै बनायौँ। यो घोषणापत्र एउटै बनाएको कुराले पनि सजिलै बुझिन्छ कि यो कम्युनिस्ट पार्टी अब एउटै बन्दैछ, नत्र घोषणापत्र पनि दुईटा हुनेवाला थियो। त्यसकारण यसमा कहीँ कतै भ्रम छ भने त्यो भ्रम नरहोस् भनेर म प्रश्न गर्न चाहन्छु। यहाँ हाम्रा विरोधीहरूले बडो विचित्रको तर्क गर्छन्, त्यसबाट पनि कतिपय ठाउँमा भ्रम उत्पन्न गर्ने कोसिस भइराखेको छ। उनीहरू के भन्छन्, एकातिर भन्छन् ल अब नेपालका कम्युनिस्टहरू मिल्ने भए, नेपालमा कम्युनिस्टहरूको अधिनायकवाद लागू हुने भयो, निरङ्कुश तन्त्र हुने भयो, रुन नपाइने हाँस्न नपाइने हुने भयो भनेर प्रचार गरेका छन्। अर्कातिर यहाँ आयो, अघि आयो जस्तो अर्को तर्क तिनै मान्छेले भन्छन्, फेरि अर्को ठाउँमा भन्छन् यो मिल्नेवाला होइन नि, चुनावभरि मात्रै हो, चुनावपछि त यिनीहरू झगडा गरिहाल्छन्। तर्कमा त तालमेल हुनु पर्यो नि, कहीँ कमसेकम लजिक त यिनीहरू झगडा गर्छन् पछि फुटिहाल्छन् भन्ने चाहिँ खुसियाली हो। तपाईँहरूको तर्क के हो मैले भन्ने गरेको छु। हाम्रो कुरो बडो सिधा र स्पष्ट छ। हामी 2019 सालबाट विभाजनको प्रक्रिया सुरु भएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न चाहेका छौँ, केन्द्रीकृत गर्न चाहेका छौँ र त्यो मार्फत हामी देशको राजनीतिलाई स्थायित्व दिने र विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजाने हाम्रो सङ्कल्प रहेको छ। हामीलाई जुनसुकै आलोचना र आरोप लागे पनि हामीले जे सङ्कल्प गरेका छौँ, देशका आम जनता, खालि कम्युनिस्ट समर्थक वामपन्थी जनता मात्रै होइन, मैले थाहा पाएसम्म देशभरि जहाँ जहाँ हामी गएका छौँ, देशभरिका जति रिपोर्टहरू हामीले सुनेका छौँ, आम जनतामा नै खुसियाली छाएको छ। अब 70 वर्षदेखि भुमरीमा परेको देशको राजनीति स्थायित्वतिर जाने भयो। कहिल्यै 5 वर्ष सरकार चल्न नसकेको देशमा अब पहिलो पटक झन्डै 7 दशकपछि 5 वर्ष चल्ने सरकार बन्ने भयो। यसमा खुसियाली काङ्ग्रेस पनि छन्। मैले बुझेसम्म इमान्दार काङ्ग्रेस जसले देशको माया गर्छन्, निष्ठावान काङ्ग्रेस जसले बीपीको समाजवादप्रति इमान्दार छन्, उनीहरू पनि खुसी छन् यो कम्युनिस्ट गठबन्धनबाट। मैले त नेपाली कङ्ग्रेसको नेताहरूलाई के भन्ने गरेको छु भने, तपाईँले त हामी नेकपा एमाले र माओवादीका नेतालाई धन्यवाद दिनुपर्दछ, किनभने हाम्रो यो कम्युनिस्ट गठबन्धन पछि उहाँहरूको पनि गठबन्धन सुरु भयो, उहाँहरूको पनि पार्टी एकता सुरु भयो। उहाँहरूले विजय गच्छेदार ल्याउनु भयो, मैले बधाई दिएँ, ल धन्यवाद विजय गच्छेदारलाई पनि शेरबहादुरजीलाई पनि ल बधाई छ तपाईँहरूलाई पार्टी एकता गर्नुभयो भने। मैले फेरि भनेको छु, महन्त पनि ल्याउनुहोस्, राजपा भन्ने राजेन्द्र महतो पनि ल्याउनुहोस्, महेन्द्र यादव पनि ल्याउनुहोस्, सबैलाई मिलाएर एउटा बलियो पार्टी काङ्ग्रेस बनाउनुहोस्, हामी त खुसी नै हुन्छौँ। अनि हामी फुटेका कम्युनिस्ट मिल्छौँ भन्दा तपाईँहरूलाई टाउको दुख्नुपर्ने कारण के हो? तपाईँहरू फुटै भइराखोस् अनि हामी राज गरौँ भन्ने चाहिँ साम्राज्यवादी नीति हो त तपाईँहरूको? हामी चाहिँ तपाईँहरू मिल्दा खुसी हुने र बधाई दिने, तपाईँ हामी मिल्छौँ भनेर सङ्कल्प गर्ने बित्तिकै आतङ्क जस्तो किन गरेको? हामीले त्यो भन्ने गरेका छौँ। त्यसकारण यहाँ नेपालमा अब उहाँहरूले ठिकै छ, एउटा दक्षिणपन्थी गठबन्धन हुन्छ, एउटा वामपन्थी। उहाँहरूले लोकतन्त्र शब्द त 62-63 को आन्दोलनपछि मात्रै नेपालमा स्थापित भयो। उहाँहरूको शब्द प्रजातन्त्र हो, राजा प्रजा, त्यहाँ राजासित मिल्ने खालको थियो हिजो। पछि उहाँहरू पनि गिरिजा बाबुसँग हामीले शान्ति सम्झौता गरेदेखि 12 बुँदे समझदारीदेखि लोकतान्त्रिक शब्द प्रयोगमा आएको छ।
उहाँहरूलाई पनि अब लोकतान्त्रिकै मनपर्छ भने एउटा वाम लोकतान्त्रिक गठबन्धन, अर्को दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन भने पनि हुन्छ। प्रतिस्पर्धा गरौँ। मैले के भनेको छु भने तपाईँहरू आत्तिनुपर्ने केही कुरा छैन। मैले उहाँहरूलाई हामीलाई धन्यवाद दिनुपर्ने अर्को कारण पनि भनेको छु। उहाँहरूभित्र धेरै नै अप्ठ्यारो थियो, काङ्ग्रेसभित्र यति धेरै अराजकता, यति धेरै गुटबन्दी थियो। जब हामीले पार्टी एकता गर्ने भएर एमाले र माओवादी मिल्ने बित्तिकै सामसुम उहाँहरूभित्रको झगडा हरायो। उहाँहरूले टिकट बाँड्न सक्ने स्थिति थिएन। अहिले मैले त थाहा पाएको छु नि त्यही सरकारमा बसेर। तर एमाले र माओवादी मिले भनेपछि उहाँहरूलाई टिकट बाँड्न नि सजिलो भयो, सबै सजिलो भयो। उहाँहरू त खुसी पो हुनुपर्छ हामी कम्युनिस्टहरूले गर्दा। उहाँहरूले अलिकति आदर्श बिर्सिन थाल्नु भएको थियो, बीपीको समाजवाद, राष्ट्रियता, प्रजातन्त्र भन्ने कुरा या गिरिजाबाबुको गणतन्त्र, शान्ति सम्झौता, यो लाइन बिर्सिँदै हुनुहुन्थ्यो। अब सम्झिन पर्ने भयो, नत्र जनताले पत्याउँदैन। त्यहाँदेखि यो दुईटा गठबन्धन बनेर देशमा निर्वाचनतिर जाने कुरा राष्ट्रको हितमा छ। हाम्रो दाबी के छ भने हामी 5 वर्ष सरकार चलाउँछौँ। अहिले वाम गठबन्धनको बहुमत हुन्छ। अस्ति कमरेड केपी ओली र मैले समीक्षा गऱ्यौँ 32 जिल्लाको निर्वाचनको कस्तो भयो त होला त परिणाम भनेर गम्भीर समीक्षा गऱ्यौँ र हामीले के देख्यौँ भने ती 32 जिल्लामा 2/3 भन्दा धेरै बढी मत हामीलाई प्राप्त भइ नै सकेको छ र बाँकीमा पनि हामी 2/3तिर अगाडि बढिराखेकै देख्छौँ। हामीले नभए पनि कम्फर्टेबल मेजोरिटी, ओभरवेल्मिङ मेजोरिटी हाम्रो हुन्छ। हामी 5 वर्ष काम गर्छौँ। हामी जनताको घर घरमा खुसी ल्याउन, सुख दिलाउन हामी मेहनत गर्छौँ। हामी पूर्वाधार निर्माणमा मेहनत गर्छौँ। हामी उद्योग धन्दा, कल कारखाना, रोजगारी सृष्टि गर्ने, युवाहरूलाई विदेशबाट फर्काउने पूर्वाधार निर्माणतिर हामी बल गर्छौँ। हामी पर्यटन उद्योगलाई अझ नयाँ ठाउँमा लैजान बल गर्छौँ। हामी जनताका सबै जाति, भाषा, क्षेत्र, समुदायको संस्कृतिको संरक्षणको निम्ति बल गर्छौँ। म कमरेड पम्फा भूषाल र यहाँ वाम गठबन्धन ललितपुरलाई धन्यवाद दिन चाहन्छु। ललितपुरलाई तपाईँहरूले सांस्कृतिक राजधानी बनाउने कुरा गर्नुभएको छ, बिल्कुल ठिक कुरा गर्नुभएको छ। म तपाईँहरूको यो प्रस्तावलाई केन्द्रको तर्फबाट पार्टी एकता संयोजन समितिको हैसियतले समर्थन गर्न चाहन्छु। हामी त्यसो गर्न चाहन्छौँ र हामी विकास र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने, संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख राज्य बनाउने, सामाजिक न्यायसहित सुशासनसहित भ्रष्टाचारको अन्त्य गर्नेतिर हामी मेहनत गर्छौँ। हामीले भनेका छौँ 10 वर्षभित्र $5000 प्रति व्यक्ति आय पुर्याउँछौँ। हामीले भनेका छौँ वृद्ध भत्ता बढाएर हामी 5000 प्रति व्यक्ति पुर्याउँछौँ। हामीले विकास निर्माण र पूर्वाधारको बारेमा, जलविद्युतको बारेमा, पर्यटनको बारेमा, जडीबुटीको बारेमा, अरू सबै यावत विषयमा हामीले आफ्नो अगाडि 2 वर्षमा कति गर्ने, 3 वर्षमा कति, 5मा कति र 10 वर्षको हामीले परियोजना हामीले घोषणापत्र मार्फत सार्वजनिक गरेका छौँ। हाम्रो विश्वास के छ भने हामीले 5 वर्ष राम्रो काम गरेपछि अर्को चुनावमा हामीले यसरी धेरै मेहनत गरिराख्न पर्दैन। टिभीबाट यसो एउटा भाषण गरिदिएपछि भोट जति सबै कम्युनिस्टलाई नै आउँछ। र मैले त के देख्छु भने 5 वर्ष हामीले राम्रो काम गरेर देखायौँ, एउटै पार्टी बनाएर देखाएपछि 50 वर्ष नेपालमा कम्युनिस्टको शासनलाई कसैले रोक्नै सक्दैन। हामी 50 वर्षको तयारीमा छौँ। त्यसकारण म कमरेडहरू, दुइटै पार्टीका कमरेडहरूलाई पनि भन्न चाहन्छु, यो साह्रै ठुलो पहल हामीले गरेको हो। हामीले धेरै ठुलो कुरा गरि नै सक्यौँ, हामी त हाम फालि नै सक्यौँ। अब हामीलाई पछाडि फर्कने पुल भत्काइसक्यौँ हामीले। अब केपी र म, माधव नेपाल र नारायण पछि हट्ने भने तिनको राजनीतिक भविष्य सिद्धियो। हामीले पछि फर्किने ठाउँै सिद्ध्याएर हाम फालिसक्यौँ। हामीले भनेका छौँ अब त यो जनताको र कार्यकर्ताको सम्पत्ति भइसक्यो एउटै पार्टी, अब बिगार्नु हो भने तपाईँहरूले बिगार्ने हो। अब त हामी दोषी हुँदैनौँ। तपाईँ म भनिरहेको छु, हेर्नु, यो नोट गर्नु होला। हामीले त सुरु गरिदियौँ, हामीले त गाडी अगाडि बढाइ नै सक्यौँ। अब बिचमा तपाईँले के गर्नुहुन्छ? तपाईँले केपीजीलाई माधवजीलाई भेटेर यहाँ त माओवादी ठिक छैनन्, मिल्न हुँदैन है भनेर सुनाउनुहुन्छ कि ल है जसरी भए नि मिलाउनु पर्छ भनेर सुनाउनुहुन्छ? तपाईँले मलाई के सुनाउनुहुन्छ? मिल्न हुँदैन यो भनेर सुनाउनुहुन्छ कि जसरी पनि मिल्नुपर्छ भनेर सुनाउनुहुन्छ? अब त तपाईँको हातमा पो छ त फैसलाको अधिकार त, हामीले त फैसला गरिदियौँ।
अब हाम्रो यो फैसलालाई अनुमोदन गर्ने कि यो फैसलालाई उल्ट्याउने भन्ने त अब त मैले हेर्दा त कार्यकर्ताको हातमा गएको देखेको छु। त्यसकारण यो कुरा गहिरो गरी विचार गर्नुहोला। अहिले त हामी पार्टी एकता संयोजन समिति बनाएर वाम गठबन्धनमा छौँ, भोलि एउटै पार्टी हुँदैछ। मैले त अब आफ्नो कुरा बडो प्रष्टसँग भनि नै सकेँ, यो मेरो मात्रै कुरा होइन, यो कमरेड केपी ओलीको पनि कुरा हो, यो पार्टी एकता संयोजन समितिका सबै नेताहरूको कुरा पनि हो। चुनावको बेलामा कोही कोही साथीहरूलाई टिकट नपाएको हुनाले अलिअलि चाहिँ तितो भयो होला, हुन्छ पनि, मन कुडिएको पनि हुन सक्छ। तर यो पार्टी एउटै बनाउने र नेपाललाई एउटा समृद्ध समाजवादी देश बनाउने कुरा टिकटभन्दा हजार गुणा ठुलो कुरा हो भन्ने नबिर्सिनु होला। यो हामी खालि अहिलेका नेपालीलाई मात्रै होइन, आउने भावी पुस्ताको लागि पनि एउटा नयाँ नेपाल दिएर जाने गौरव तपाईँ हामीलाई प्राप्त हुँदैछ। तपाईँ हामी यति बेलाका पार्टीका कार्यकर्ता नेताहरूलाई त्यो गौरव प्राप्त हुँदैछ, त्यो धेरै ठुलो कुरा हो। त्यतातिर ध्यान दिनु होला। अलिअलि तितो मिठो छ भने पनि कुल्चेर अहिले एक ढिक्का भएर चाहिँ वामपन्थी गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजयी गराउन अगाडि बढ्नु होला। जो छुट्यो त्यसको गाडी छुट्नेवाला छ, म भनिदिन्छु, जो छुट्छ त्यसको गाडी छुट्नेवाला छ, त्यो लावारिस हुनेवाला छ। मैले बुझेको त्यही छ, त्यो चाहिँ लावारिस हुन्छ। यो गाडीमा चढ्न भ्याएन, सकेन, अल्छी गर्यो या अर्कातिर अँध्यारा कोठातिर गयो भने त्यसको गाडी छुट्यो। यो कुरा बुझे हुन्छ सबैले। त्यसकारण कमरेडहरू र आदरणीय जनसमुदाय, मैले धेरै भन्न पनि आवश्यक पनि देखेको छैन। मैले भनिहालेँ, ललितपुर र यहाँका सबै उम्मेद्वारसँग र यहाँका दुवै पार्टीका साथीहरूसँग एकबद्धता जनाउन म हिजो काठमाडौँ आएँ र बिहान माधव नेपालजीको यस्तै सभामा सम्बोधन गरेर एकछिन घर दैलोमा पनि सहभागी भएँ। अहिले यहाँ छु म। अब म 11 बजे जाने भनेको 11 बजी नै सक्यो। म यहाँबाट कपिलवस्तु जाँदैछु र अनि त्यसपछि आफ्नो चुनावी क्षेत्र पनि त्यस्तै त्यस्तै छ, थाहा पाइराख्नु भएकै छ, तर राम्रै हुँदैछ। अब त्यो वाम गठबन्धनको एउटा उभार जुन आएको छ देशैभरि, हामी दुई तिहाईतिर अगाडि बढ्दैछौँ। हामी एउटा समृद्ध नयाँ नेपालका सपना जो हामीले लामो समयदेखि देखेको हो, त्यो सपना साकार पार्ने एउटा ऐतिहासिक अवसरमा हामी खडा छौँ। हामी कोही दुविधामा नपरौँ, कोही हिचकिचाहटमा नपरौँ, खुला मनले अब दृढताको साथ यो अवसरलाई सदुपयोग गर्न अगाडि बढौँ। ललितपुर जिल्लाको विकास र समृद्धिको निम्ति, यहाँको संस्कृतिको संरक्षणको निम्ति, यहाँको जनताको सेवाको निम्ति भनेर आउनुभएको छ। यो हामी सबैको निम्ति अवसर हो र यसलाई पनि सदुपयोग गर्न म विशेष अपिल गर्न चाहन्छु। त्यसै गरी प्रदेश सभाका उम्मेद्वार राजकाजी महर्जन पनि हिजो तपाईँहरूले टेस्ट गरिसकेको, जितिसकेको उम्मेद्वार भित्रै पर्नुहुन्छ र कमरेड जीवन खड्का पनि यहाँको एउटा स्थापित व्यक्तित्व हो, सङ्घर्षशील व्यक्तित्व हो। तपाईँहरूले र यहाँ मैले चितवनमा सबै ठाउँमा भन्ने गरेको, यहाँ पनि दोहोऱ्याउनु पर्यो। यहाँ पनि 3टा क्षेत्र छन्, चितवनमा नि 3टा क्षेत्र छन्, प्रतिनिधि सभाका 3, प्रदेश सभाका 6, 9का 9 बामै बाम भन्ने बनाउनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद उद्घोषक कमरेडलाई। कमरेड माधव नेपाल लगायत दुवै पार्टीका सम्पूर्ण सहयोगी कमरेडहरू र यो चुनावी कोण सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, एकचोटि फेरि अभिवादन गर्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म हिजो वास्तवमा कमरेड माधव नेपालसँग एकबद्धता जाहेर गर्न मेरो पुरै सहयोग छ भन्नको लागि चुनावी कोण सभामा म मुख्यतः सँगै छु र कमरेड माधव नेपाल मैले अहिले बढी व्याख्या गर्नु छैन। नेपालमा एउटा राजनीतिक समझदारीको वातावरण बनाउन, नेपालमा शान्ति सम्झौताको वातावरण बनाउन सबभन्दा धेरै कोही नेताले नेपालमा काम गर्यो भने त्यो कमरेड माधव नेपाल नै हो, जसले भूमिगत रूपमा कैयौँ जोखिम मोलेर पनि उहाँ र म पटक पटक नेपाल र भारतका विभिन्न ठाउँमा भेटघाट नगरेको भए, छलफल नगरेको भए, एकअर्काप्रति विश्वासको वातावरण नबनेको भए 12 बुँदे समझदारी र शान्ति सम्झौता सायद सम्भव हुने थिएन। म यो कुरा यस क्षेत्रका सम्पूर्ण जनतासँग र नेपाली जनतासँग फेरि एकचोटि बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। एउटा सरकार आउँछ, एक खालको काम गर्छ, अर्को आउँछ त्यसलाई भत्काउँछ। त्यसले गर्दा विकास निर्माणका सबै कामहरू लथालिङ्ग हुने, सुशासन नहुने, अराजकता र अस्थिरता रहने जो स्थिति थियो त्यसको अब अन्त्य गरिनुपर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको अवस्थामा त्यो परिस्थितिको अन्त खालि एउटा बहुमतको स्थिर सरकारले मात्रै गर्न सक्दछ। त्यही उद्देश्यको निम्ति हामी वाम गठबन्धनको साझा उम्मेद्वारको रूपमा देशैभरि 77 जिल्लामा हामी खडा छौँ। 32 जिल्लाको निर्वाचन भइसकेको छ। हामीले प्रारम्भिक अनुमानमा हाम्रो 2/3 भन्दा धेरै बढी मत त्यहाँ आइ नै सकेको छ। अब जो निर्वाचन हुँदैछ त्यसैभरि जनलहर बढ्दो छ वाम गठबन्धनका पक्षमा र त्यसमाथि देशको नेतृत्व गर्ने जिम्मेवारी पूरा गरेका र आफ्नो कालमा शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने काममा पनि शान्ति सम्झौताको मर्म र भावना अनुसार देशमा एउटा शान्ति र स्थिरताको वातावरण बनाउन पनि कमरेड माधव नेपालले खेलेको भूमिका अविस्मरणीय रहेको कुरा म जानकारी गराउँदै यहाँको जनताले अत्यधिक बहुमतद्वारा कमरेड माधव नेपाल र प्रदेशका वाम उम्मेद्वारलाई जिताउन अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
आदरणीय जनसमुदायहरू, अहिले तपाईले भर्खरै कमरेड प्रचण्डको तपाईहरू चिन्नुहुन्छ, नेपाली राजनीतिलाई निर्णायक मोड दिन सक्ने क्षमता भएका व्यक्ति कमरेड प्रचण्डले जसरी तपाईहरूको सामूमा सानो सम्बोधन गर्नुभयो, त्यो सम्बोधनले धेरै महत्त्वपूर्ण अर्थ राख्दछ। हिजो पनि हामीले नेपालको राजनीतिलाई एउटा दिशातर्फ डोर्यायौँ। अब हामीले यो देशलाई फेरि अर्को दिशातर्फ, विकास र समृद्धिको दिशातर्फ डोर्याउनु पर्नेछ। त्यसैका लागि वाम गठबन्धनको सरकार चाहिन्छ। त्यसैका लागि वाम गठबन्धनका उम्मेदवारलाई अत्यधिक मात्राले जिताउनु आवश्यक छ। यो देशमा शान्तिलाई दिगो बनाउने हो भने, राजनीतिक स्थायित्वलाई कायम राख्ने हो भने र विकासको समृद्धिको नयाँ यात्रामा अगाडि बढ्ने हो भने, यो देशमा सुशासनको प्रत्याभूति गर्ने हो भने, यो देशमा स्वच्छ प्रशासनको प्रत्याभूति गर्ने हो भने, ढिला सुस्तीलाई अन्त्य गरेर परिणाममुखी कामलाई जनताको माझमा पस्किन सक्ने हो भने वामपन्थीको सरकार, एमाले माओवादी सहितको सरकारको कुनै विकल्प छैन। कमरेड प्रचण्डले यो 2 नम्बर क्षेत्रको कुनै एउटा ठाउँमा मलाई पनि तपाई सँगसँगै मञ्चमा उभिने इच्छा छ भन्नुभएको थियो। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले उहाँलाई आग्रह गरेको थिएँ, तपाई कुनै एउटा जनसभामा, चुनावी सभामा आइदिनुहोस्। थलीको आमसभामा पनि उहाँको समयले भ्याइएन, साँखुको आमसभामा पनि उहाँले आफै उम्मेदवार भएको हुनाले भ्याउन सक्नु भएन। 18 गतेको फेरि कोटेश्वरमा आमसभामा पनि स्वयं उम्मेदवारलाई कति गाह्रो पर्छ तपाईँहरू आफै बुझ्नुहुन्छ, उहाँले पनि भ्याउने अवस्था बनेन। त्यसै गरी हामीलाई भ्याउने, उहाँले नभ्याउने, उहाँले भ्याउने, हामीले नभ्याउने। यस्तै अवस्थामा कमसेकम कोण सभामा भए पनि जनताको माझमा एउटा सन्देश जाओस्, यो दुईटा नेताहरू दुई नेता मात्रै होइनन् र हामीले यो देशको आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्नेछ। दुईटै पार्टीलाई चुनावपछि मिलाउनु पर्नेछ र देशको जनताको भाग्यको फैसला गर्नका लागि, देश र जनताको हक हित अधिकारको रक्षा गर्नका लागि हामीले अगाडि बढ्नु छ। दुई पार्टीलाई मिलाउने कुराको अरू उद्देश्य होइन, चुनाव जित्ने कुराको अरू कुनै उद्देश्य होइन, जनतालाई सुख दिनका लागि, देशको गौरव बढाउनका लागि, जनतालाई समृद्धि दिलाउनका लागि। त्यसो हुनाले हामीले भनेका छौँ, वाम गठबन्धनका उम्मेदवारलाई जिताउनुहोस्। उहाँ पनि चितवनमा क्षेत्र नम्बर 3 मा वाम गठबन्धनको उम्मेदवारको रूपमा उभिनु भएको छ। चितवनको विशाल आमसभा, झन्डै 1 लाखको संख्यामा भएको आमसभामा उहाँको विजय लगभग सुनिश्चित भइसकेको छ। अब यहाँको क्षेत्रको विजयलाई पनि सुनिश्चित गर्न उहाँ आउनुभएको वास्तवमा यो आम सभामा र यस्तो सभामा कमरेड केपी ओलीको पनि आउने चाहना थियो, तर उम्मेदवार भएको हुनाले तपाईँलाई थाहा छ कति गाह्रो हुन्छ। उहाँले पनि भन्नुभएको थियो कतै एउटा एउटा ठाउँमा मिलाउन पाए हुन्थ्यो, तर उहाँलाई समय मिल्ने हामीलाई नमिल्ने, यो सबै कारणले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। होइन भने हामी तिनैजना नेताहरू तपाईँहरूका सामुमा उभिने इच्छा राखेका थियौँ, सोचाइ बनाएका थियौँ। यी सबैका बावजुद कमरेड प्रचण्डले समय दिएर यहाँ आइदिनु भएकोमा विशेष धन्यवाद दिँदै हाम्रो आजको यो अहिलेको सम्बोधन यही अन्त्य भएको म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
अहिले एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर अघि बढ्ने जुन एउटा प्रक्रियाको थालनी भएको छ, उहाँहरू असाध्यै खुसी र उत्साहित हुनुहुन्छ र सबै उम्मेद्वारहरूलाई विजयी बनाउने सङ्कल्प गरिराख्नु भएको छ। यसो गर्दा हामीले राष्ट्रिय राजनीतिमा योगदान गर्दै ललितपुरमा 70 सालमा गुमेको विरासतलाई पुनर्प्राप्ति गर्दै अनि ललितपुरलाई हामीले लाल किल्ला त बनाउने छौँ, राष्ट्रिय राजनीतिमा समेत हामीले महत्त्वपूर्ण योगदान पुर्याउने म ललितपुरवासीको तर्फबाट आदरणीय अध्यक्ष कमरेडलाई समेत यो प्रतिबद्धता हामी व्यक्त गर्दछौँ। अहिले हाम्रो तालमेल र एकताबाट अत्तल्याएकाहरू आन्दोलनभित्रकै छिद्रानुवासी र हाम्रा प्रतिद्वन्द्वीहरू अँध्यारा कोठा र सुकुलभित्र बसेर हाम्रा विरुद्ध षड्यन्त्र गर्दैछन्। हामी त्यसलाई परास्त गर्नेछौँ। ललितपुरवासी वाम जनता, यहाँको वाम गठबन्धनको टोटल शक्तिबाट हामीले सबै षड्यन्त्रलाई परास्त गर्दै हामीले यहाँबाट वाम धरातललाई एउटा नयाँ आधारमा विकास गरेर राष्ट्रिय राजनीतिमा योगदान गराउने सङ्कल्प पनि गरेका छौँ। म यो विश्वास पनि मैले माथि दिलाउन चाहन्छु र बढी समय नलिकन हाम्रो कार्यक्रमलाई सम्बोधन गर्न उपस्थित हुनुभएका आदरणीय अध्यक्ष कमरेड, वाम गठबन्धनका नेता, पार्टी एकता संयोजन समितिका अध्यक्ष कमरेडलाई यहाँ एउटा भ्रम फैलाइएको छ, यो वाम तालमेल हो, निर्वाचनपछि एकता हुन्न। यति भ्रम हामी राजनीति बडो खुला गर्छौँ। हामी कम्युनिस्टहरूले हामीले आफ्ना प्राविधिक कुराहरू, सङ्गठनात्मक कुराहरू हाम्रो आफ्ना प्रकारका हुन्छ, आवश्यकतामा खुला गर्छौँ। राजनीति कुनै षड्यन्त्र होइन, हामी खुला खुला भन्छौँ। हामीले तालमेल मात्रै गर्न परेको भए हामी तालमेलकै नीतिबाट आउँथ्यौँ। हामीले वस्तुगत स्थितिले माग गरेको नेपाली जनताको आकाङ्क्षा, देशको आर्थिक विकास र समृद्धि, राष्ट्रिय स्वाधीनताको संरक्षणका आवश्यकतालाई बोध गरेर राजनीतिलाई ध्रुवीकृत गर्दै वाम कम्युनिस्ट एकता गरेर नेपालमा नेकपा माओवादी केन्द्र पनि होइन, नेकपा एमाले पनि होइन, विभिन्न नामका साना पार्टी होइन, कसैले धुमिल पार्ने षड्यन्त्र नगरे हुन्छ। 101% पार्टी एकता हुने कुरामा म विश्वस्त छु। अध्यक्ष कमरेडले अझ यसलाई थप व्याख्या गर्नुहुनेछ। म यति कुरा राख्दै अबका 3 दिन सक्रिय ढङ्गले नपुगेका जनताहरूमा पुग्ने कुरा, मतदान अलिकति कम्प्लिकेटेड छ, प्रत्यक्षतर्फको सजिलो छ, समानुपातिकतर्फ पनि एउटा पनि मत रद्द हुनुहुन्न, चाहे सूर्यमा हालौँ चाहे गोलाकार भित्रको हँसिया हतौडामा हालौँ, एउटा मतको पनि अर्थ छ। समानुपातिक भनेको 40% सिट हो। त्यसैले त्यसका निम्ति लाग्न र 2 दिनका मौन अवधि, षड्यन्त्रका अवधि हुन नदिन, आफ्नो त्यसको प्रतिरोध गर्न, प्रतिवाद गर्न र आफ्नो जनता र आफ्नो मतको रक्षामा लाग्न म विशेष ढङ्गले वाम गठबन्धनका साथीहरूलाई, नेताहरूलाई विशेष अपिल गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।